संघीय संसदको नियमित हिउँदे अधिवेशन बोलाएर कानुन निर्माण नगरी संसदीय समितिमा छलफलको क्रममा रहेका विधेयकहरू फिर्ता समेत नलिई सोही विषयमा गम्भीर प्रकृतिका कानुनहरू अध्यादेश मार्फत जारी गर्ने सरकारको कामप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सरकारको यो कदमबाट संविधानको मर्म तथा भावनामाथि प्रहार हुनुका साथै संसदीय प्रणालीको उपहास गर्ने खतरनाक स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति प्रदर्शन गरेको छ भन्ने हाम्रो ठहर छ। हामी प्रतिपक्षी दलहरू सरकार र सत्तारूढ गठबन्धनका दलहरूको निहित स्वार्थपूर्तिका लागि संसदलाई छलेर राष्ट्रको दूरगामी भविष्यमा गम्भीर असर पार्ने प्रकृतिका कानुनहरू अध्यादेश मार्फत ल्याउने यो कदमको घोर भर्त्सना गर्दछौँ। यो संविधानले बहुदलीय प्रतिस्पर्धालाई लोकतन्त्रको एक महत्त्वपूर्ण अन्तर्वस्तुका रूपमा आत्मसात गर्दै लोकतन्त्रमा जनमत नै सर्वोपरि हो भन्ने तथ्य स्थापित गरेको छ। थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ। लोकतन्त्रको सुन्दरता नै फरक मत र विविधताको सम्मान हो। यो वा त्यो बहानामा निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाही सिर्जना गर्ने सरकारका उपयुक्त कदमको हामी विरोध गर्दछौँ। 4. शान्ति प्रक्रियाका बाँकी कामसँग सम्बन्धित बेपत्ता नागरिकको छानबिन तथा सत्य निर्माण तथा मेलमिलाप आयोग गठनको प्रक्रिया अवरुद्ध गरी पारिएको छ। उक्त प्रक्रियालाई अविलम्ब अघि बढाई पीडितहरूलाई न्याय दिन सरकारको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यसका साथै हामी सरकारलाई खराब नजिर बस्ने गरी बिना आधार संवैधानिक परिषदमा शक्ति सन्तुलन खलबनाउने दुष्प्रयास नगर्न समेत चेतावनी दिन चाहन्छौँ। 5. संसदीय प्रणालीमा बहुमतले अल्पमतको कदर गर्नुपर्दछ। सरकार टिकाउन बहुमत छ भन्दै राज्यका निकायहरूलाई आफू अनुकूल दुरुपयोग गर्ने, संसद छल्ने र राजनीतिक निर्णय तथा काम कारबाहीहरू पूर्वाग्रही ढङ्गले गर्दै जाने प्रवृत्तिले अन्ततः लोकतन्त्र र विधिको शासनमाथि नै सङ्कट ल्याउने हाम्रो ठहर छ। तसर्थ हामी प्रतिपक्षी राजनीतिक दलहरू संसदको मर्यादा र गरिमाको सम्मान गर्दै तत्काल संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकार समक्ष माग गर्दछौँ। सरकारले तत्काल हिउँदे अधिवेशन आह्वानको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने जानकारी दिँदै स्वेच्छाचारी र जनविरोधी काम निरन्तर जारी राखेमा हामी कडा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिन चाहन्छौँ। अन्य सुशासन इत्यादिका बारे भनिएका कुरा पनि ठिक उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपले सरकारले सरकारमा बसिराख्ने आधार गुमाएको छ भन्नु हामी अब सरकार खोजेको भन्ने अर्थ लाग्दैन। सरकारले त्यो नैतिक अधिकार गुमाएको छ। नैतिकताको आधारमा भन्ने नै हो भने सरकारले राजीनामा दिनु नै उचित हुन्छ। त्यसको अर्थ हामी सरकारमा जान हतारिएको भन्ने लाग्दैन। पहिलो कुरा। विशेष अधिवेशनको कुरा सायद तपाईँहरूले नोट पनि गर्नुभयो होला। हामी पहिलोचोटि यहीँ नै प्रतिपक्षीहरूको बैठक बस्दा नै हिउँदे अधिवेशन छिटो बोलाइयोस् र विधेयकहरूको बारे चर्चा परिचर्चा सदनभित्रै गरियोस् भनेर भनेका थियौँ। अहिलेसम्म पनि त्यसो गरिएन, बरु उल्टै तपाईँहरूले बुझ्नुभएकै छ, सदनमा प्रस्तुत भएर समितिमा छलफलको लागि पठाइएका विधेयक सदनबाट फिर्ता लिने सर्वमान्य प्रक्रिया कानुनी मान्यता विपरीत सरकारले जबरजस्ती अध्यादेश ल्याउने काम गरेको छ। योभन्दा हास्यास्पद र लज्जास्पद कुरा केही पनि हुँदैन। त्यसकारण हामीले अब अधिवेशन बोलाउन छोडेर सरकार अध्यादेश ल्याउँदै जाने जो बाटो हिँड्दैछ, यो के छ भने विगतमा पनि यस्तै कुरा हुँदा संसद विघटन गर्ने पटक पटक जमर्को गरिएको हुनाले अहिले गरिहाल्छ सरकारले, अधिवेशन बोलाइहाल्छ भनेर विश्वास गर्ने कुनै आधार छैन। त्यसकारण अविलम्ब बोलाओस्, होइन भने हामी विशेष अधिवेशन बोलाउँछौँ भन्ने कुरा हामीले प्रष्ट भन्नुपर्ने कारण त्यही नै हो।